हामी अलिकति चुक्यौँ। या। नमस्कार, नमस्कार, नमस्कार। फोटो पनि खिचिलाई परिदिउँ ल। बल्ल बल्ल हिलेखर्क आउनु लाग्यो।
खोजमा रहेछ है गाउँ त है।
यहाँको खोइ भोज कार्यक्रममा। नमस्ते।
पिकनिक गर्ने ठाउँ रहेछ, भान्सा खाजा खाने ठाउँ। नमस्कार प्रभु जसमा।
हिजो।
ल अब सजालो भोजमा त आइयो, तर मौसमले नै साथ दिएन। संस्थाको यहीँ छ खाना खानेहरूको क्यु। यता चाहिँ हाम्रो खाना वितरण गर्ने केन्द्र, पानी परिरहेको छ, तैपनि यहाँको उपस्थिति भिड देख्न सक्नुहुन्छ। क्यु कति छ हेर्नु होला,
खोइ खान मात्रै नगएको जान।
क्यु यति धेरै छ, खानाको पालो पाएको छैन, पानी परेको छ। यहाँ कम्तीमा पनि 700 800 हजारको हाराहारीमा मान्छेहरू उपस्थित भएको जस्तो लाग्छ मलाई। पानी पर्दाखेरि पनि मान्छेहरूको जोस र जाँगर उत्तिकै छ। विभिन्न सङ्घ संस्था समाजबाट उपस्थित हुनुभएको छ। यहाँ अहिले म चाहिँ हिलेखर्क छु, भोजमा देख्न सक्नुहुन्छ। यहाँ 15-20वटा ग्रुपमा उपस्थित भएर चुर्कुट नाच देखाउँदैछ। यहाँ चुर्कुट नाच निरन्तरता छ। खाने मुखलाई जुङ्गोले छेक्दैन भन्ने एउटा उखानको जस्तै पानी परे पनि नाच्नेहरूलाई केही असर परेको छैन। अब हेर्न सक्नुहुन्छ पानीको मुसलोधार बसिरहेछ, झरिरहेछ। म पनि यहीसँग नाच रमाउँदैछु। विशेष गरेर हामी आज आबद्ध भएको चाहिँ आप्चाले भानु 12 तन्नुसँग हो। उहाँहरू पनि हाम्रो ग्रुप नै हाम्रो हो नि होइन। अनि यसो बियर सियर खानु भएको छ भएको छैन?
नमस्कार दर्शकवृन्द, पानी परेको छ यहाँ।
अब कति ग्रुप हेर्ने तपाईँहरूलाई? यहाँ अर्को ग्रुप छ। कति हो कति ग्रुप? पानी त परेको छ तर कसैलाई केही असर परेको छैन। छोरीहरू हेर्नु त पानीमा रुचेको छ, कसैलाई केही असर परेको छैन। यसलाई भन्छ अर्ग्यानिक छ यहाँ। खाना खान अझै बाँकी छ। बिहान हामी 5 बजे उठेर आएको, कतिखेर हुन्छ भन्ने कुरामा न्यायालयसम्म पनि निश्चित छैन, किनभने समय नै यस्तो भयो, बिच बाटोमा पानी आइहाल्यो, गाडी पनि फस्यो। बल्ल बल्ल 2 बजेतिर हिलेखर्क आइपुग्यौँ। र अब आउने बित्तिकै खाना पाउँछ भन्ने छैन रहेछ। यो सिस्टमेटिक तरिकाले आफ्नो नाम दर्ता गरेर मात्र बल्ल खाना खान पाउने, खाजा खान पाउने।
नेटवर्क टिप्दैन अनि कहाँ कहाँ।
नमस्कार। नमस्ते।
नेटवर्कै टिप्दैन अनि।
होइन, भिडियो मात्रै। यो चाहिँ हाम्रो हिलेखर्कको जुन आज खोइ कार्यक्रम भइरहेको छ, यहाँको घुमाउने घर।
हाम्रो
हाम्रो तमु पेलुसङ जिल्ला कार्य समितिको सदस्य सोल्टी जगत बहादुर क्याप्चे तमु।
मेरो यो पुर्खौली थलो।
उहाँकै कारण हामी आज यहाँ उपस्थित भएको छौँ। पुर्खौली थलोमा जानै पर्छ सोल्टी भनेर नि भन्नुभयो मलाई नि एकदम।
मेरो पुर्खौली थलो यो घुमाउने घर।
तर यो घुमाउने घर तपाईँको त होइन भने?
मेरो पुर्खौली थलो यो सबै।
ल ल, हजुर हजुर, एकदम रमाइलो छ, ल राम्रो छ। ए ल।
बुढोहरू निसाइसके, बुढोहरूले अब फुलमान दाइको बाउले म त खान्छु भन्दा दिँदै दिन्न भन्दै। हुन्छ, बिचरा यस्तो हुन्छ। राम्रोसँग खाना पाएन मैले अघि। यो म्यानेज गर्न पनि गाह्रो हुन्छ नि है।
यो चाहिँ किचन सेक्सन। हामी अहिले खाजा भोजन भइरहेको छ। नाच्ने सेक्सन चाहिँ उता छ। यो चाहिँ सुन्दर बजार तमु समाजबाट आउनुभएको हाम्रो पाहुनाहरू। रात पर्ने अवस्था भइरहेछ। पानी परेको थियो एक ताका चाहिँ, र अहिले चाहिँ मौसम ठिक भएको छ, अब फर्किनु पर्यो। हे शान्ति यान। ओइ भान्जा, ओ रेन भान्जा, मलाई त यहाँ लास्टै कुरेर बसेर आफूहरू उता गइरहेको छ। ओइ भान्जा, आउनु। अब हामी त अन्तिम अन्तिम स्थितिमा, अब टाढाको बाटोबाट आएको, फर्किनै पर्यो। अब 15-20 वटा स्टलमा विभिन्न सङ्घ संस्थाबाट आएको चुड्को नाच्ने भाइ बहिनीहरूले कला देखाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो अर्चले भानु 12 तनहुँसँग हामी जोडेर आएको थियौँ भने अहिले सेलाइसकेका हो त। ओ ठाकु, कहीँ चाहिँ वा? कहीँ चाहिँ वा? कति बेला रे पाठुमा? करिश्मा कहीँ चाहिँ वा? कहीँ चाहिँ वा? से चाहिँ हाल्छ। अरे या हो।
मै चाहिँ मैस्या।
सूचना मासु कहीँ चाहिँ वा?
खसी स्या त रहेनछ क्या हो?
हामीले मगाउँदै मगाउने सर, क्याप्टन सर।
आउनु नानी क्या एउटा नदिने। अब समयले पनि हामीलाई त्यति साथ दिएन। बिहान बडा मुस्किलले 2 बजेतिर हिलेखर्क आइपुग्यौँ। अब हामी हिलेखर्कबाट बिदाई हुँदैछौँ। बस्नु त मन लाग्थ्यो, अब धेरै समस्याहरू चुनौतीहरू छ। चितवन पुग्नुपर्ने छ, बाटो त्यति राम्रो छैन। त्यसैले अब हामी हिलेखर्कलाई बाई बाई भन्न चाहन्छु र सी you again भन्न चाहन्छु।
मलाई क्युआर पठाइदिनु है।